दुई सातादेखि लकडाउनका कारण अलपत्र परेका ६०५ जना पर्यटक शनिबार स्वदेश फर्किएका छन्। कतार एयरवेजको दुईवटा एयरबस 330 जहाज उनीहरूलाई लिन शनिबार त्रिभुवन विमानस्थल अवतरण भएको थियो। दुईवटा उडान नेपालस्थित जर्मन राजदूतावास, फ्रान्सेली राजदूतावास र नेपाल सरकारको समन्वयमा भएको हो। अलपत्र परेका मध्ये आफ्नो देश जानका लागि विमानस्थल पुगेका ४२ जना विदेशी पर्यटक भने स्वदेश फर्कन पाएनन्। विमानमा सिट क्षमता नभएकाले उनीहरू होटलमा फर्किए। शनिबार नै मालिन्दो एयरलाइन्सले पनि रेस्क्यु गरेका विदेशी लिएर गएको छ। राजदूतावासको पहलमा यसअघि कतार एयरवेजको जहाज मार्फत नेपालबाट करिब 1000 युरोपेली नागरिक उनीहरूको देश फर्किएका थिए। अस्ट्रेलिया, नेदरल्यान्ड्स र अमेरिकाले पनि विमान चार्टर्ड गरी नेपालबाट आफ्ना नागरिक लगेका छन्। अमेरिकाले आइतबार पनि नेपालबाट आफ्ना नागरिक फिर्ता लैजाँदैछ। कोरोना भाइरसको विश्वव्यापी महामारी र नेपालमा जारी लकडाउनका कारण विभिन्न देशले नेपालबाट आफ्ना नागरिक लगिरहेका छन्। नेपालले भने भारतबाट मजदुरी गरी फर्किएका आफ्ना नागरिकलाई सीमा पारी रोकेको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।